पालिको प्रतिज्ञा पनि दोस्रो इतिहास 29:11 छ। झन्डै झन्डै समय त अलिकति छ समय 8:30मा सुरु गरेको मैले होइन। दोस्रो इतिहास 29:11 पदमा यो पालिको प्रतिज्ञा, त्यहाँबाट म अलिकति बताउन चाहन्छु। दोस्रो इतिहास 29 अध्यायको 11 पद यो पालिको विश्वव्यापी मण्डली प्रतिज्ञा पनि पाउँछ। त्यहाँ पनि चुनेको कुरा 29:11, हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ। यो वचन चाहिँ मलाई थाहा थिएन। यो पालि अस्ति 1 तारिक प्रतिज्ञा टिप्दा राति बसेर है बिहान उ गर्दा मलाई थाहै थिएन, पछि याद भयो। अनि यो चाहिँ मैले 2000 तपाईँको 13-14तिर यो वचन मैले पाएको थिएँ। मलाई अचानक यस्तो लागेको थियो, मलाई त सेवाको लागि बोलाएको हो क्या प्रभुले भनेको जस्तो लागेको थियो। तर मैले त्यति केयर गरिनँ। त्यहाँदेखि त्यतिकै मैले आफ्नै अब डेलीको काम कुरामा है आफ्नै जीवनमा व्यस्त भएँ। त्यसरी मैले मेरो विषयमा भन्नुपर्दा चाहिँ म चाहिँ दार्जिलिङको सिंहमाडी भन्छ, सिंहमाडीको हो मेरो घर। म खास घर चाहिँ रिम्बिकको। सानोमै म यो आन्दोलन भन्थ्यो त्यति बेला, हामी सानै थियो। 85 साल आन्दोलन सुरु हुँदा 85-86मा हामी दार्जिलिङ आएको। अनि मेरो घर चाहिँ रिम्बिक हो। अन्त मेरो बाबाको चाहिँ मर्डर भएको सानोमा, म सबभन्दा जेठा छोरा मै हो। त्यही हाम्रो बडीहरूले त्यहाँ नबस है अन्त भनेर दार्जिलिङमा लिएर अहिले दार्जिलिङमा बसेको तपाईँको धेरै भयो, अब 35-36 साल भयो। अनि पर पनि मेरो आफ्नो काकाहरू आफन्तहरू छ त्यहाँनिर। अन्त त्यसरी दार्जिलिङमा आएर अब सानो उमेरमा त्यसरी बित्यो। मैले प्रभु पाएको चाहिँ 1998 सालमा चाहिँ सिक्किमकै यता हाम्रो अस्ति एकजना प्रभुको दास छिरिङ दाजु आउनुभएको थियो, उहाँले चिन्नु पनि हुँदो रहेछ, फोटो पनि खिचेर पनि लानुभयो, खुसी भएर है। अन्त उहाँसँग कुरा मैले त्यहाँनिर ग्रहण गरेको, सालेम भन्ने चर्च थियो माथि, यो सोमबारे माथि वेस्ट सिक्किम पर्दो रहेछ, त्यहाँनिर ग्रहण गरेको। अनि मलाई त्यति बेला त्यस्तो उयो थियो, मेरो बोजूले प्रभुलाई पाउनु भएको, बोजूले पाएपछि अब मलाई पनि डोराएर लानुहुन्थ्यो, इन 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 भन्थ्यो। अन्त मलाई चाहिँ के भन्थ्यो भने बोजूले बाइबल पढेर उसलाई जोड जोडले सुनाउनु पर्ने। अन्त मलाई त एकदम टाउको दुखेर अब एक पना पढेपछि त हरेस लागिहाल्ने, अब बोजूको छेउमा जाने, अब बाइबल पढाउनु खेद्दी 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 खेदै गर्थेँ। नजाउ भने रिसाउने, आमाहरूले कराउने, जानै पर्ने, काहीँ सेवामा जाँदा साथी गइदिनु पर्ने, कोही बेला राति ढिलो हुन्थ्यो बोजूलाई लिन जानुपर्ने टर्च लाइट लिएर त्यसरी। तर कतिवटा कुरा सुन्दा सुन्दा चाहिँ मलाई चाहिँ अब धेरै सङ्गति भयो त्यहाँनिर। मलाई पनि भने लु भाइ ग्रहण गर्नुपर्छ ल भने। म त्यति बेला भर्खरकै थिएँ, यस्तो 18-19 वर्षको, 19 वर्षको थिएँ होला। हुन्छ भने ग्रहण गरेँ। अन्त त्यो प्रभुको दास भिक्टर प्रभुको दास हुनुहुन्छ, जो अहिले पनि मलाई एकपल्ट चाहिँ उहाँलाई भेट्ने एकदमै इच्छा थियो, कुनै किन एकपल्ट उहाँको त्यस्तै घटना भयो। त्यति बेला म अब भर्खरकै केटौली थिएँ, अब 20-22 वर्षको होइन, म एक्लै जान सकिनँ, कहाँ कुन ठाउँमा थियो। तर केही न केही मैले खबर पाइबस्थेँ बोजूहरूबाट। अन्त कतिवटा राम्रो पनि लाग्थ्यो, पछि सबै मिलेर अहिले राम्रो नर्मल हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ है। एकपल्ट भेट्नु पाएको भए चाहिँ खुसी जीवनमा भेट्छु भन्ने लाग्थ्यो। उहाँकोबाट ग्रहण गरेको एकदम प्रभुको दास, एकदम दामी वचन दिनुहुने, एकदमै प्रभुको सेवा राम्रो गर्नुहुने। यसरी त्यहाँ पाएर ग्रहण गरेँ। त्यहाँदेखि सेवा हुन्छ, सङ्गति जाँदा जाँदा राम्रै लाग्थ्यो। पछि अब केटाहरूमा चाहिँ त्यसरी फेरि है एउटा त्यस्तै हावाले छुयो, जतासुकै हिँड्ने, जेसुकै खाने, जेसुकै गर्ने। त्यो चाहिँ अचानक एउटा ठुलो घटना भयो, सर्टकटमा भनेको ठुलो घटना भयो मेरो जीवनमा। त्यस्तै हुँदाखेरि मलाई ठुलो चोट लाग्यो है। म मरेको चोट के अब मरेको हो, 2 दिन जस्तो मरेको मान्छे हो। फेरि अब यसरी हस्पिटलमा ओसाएर त्यति बेला चाहिँ मलाई एउटा यस्तो लाग्यो कि अब वचनहरू पहिलादेखि अलिअलि सुनिरहेको है, साँच्ची नै फ्याट्टै मऱ्यो भने त के छ मान्छेको त आशै छैन रहेछ त है, सधैँभरिको कुरा भन्छ वचनमा, प्रभुको वचन यस्तो हुन्छ, पुरा मलाई खुल्दुली लाग्यो। तर पनि म जब जाति भएपछि फेरि बिर्सिहालेँ है। तर यसरी नै एक दिन चाहिँ प्रभुको भवन एलसादाईमा जानु चाहिँ मलाई एकदमै मुस्किल लाग्थ्यो। अब केही टिभी नहेर्नु भन्छ, कुनै के नहेर्नु। अन्त मेरो साथी चाहिँ एकजना पेन्टिकोस्टलको थियो। अन्त साथीले भन्यो, हाम्रोतिर त हुन्छ अलिअलि, अब उही प्रभुको सेवा त हो हिँड न भनेर एक दिन लग्यो। अन्त आइतबार गएर त्यहाँनिर पुरा सबले भेटघाट गर्यो है। अन्त त्यहाँको आन्टीहरूले पनि वचनहरू सुनाए, आउँदै गर्नु नानी भने। तर मलाई एकदम त्यहाँनिर एक प्रकारको त्यहाँ त मलाई डर पो लाग्यो क्या, उनीहरू कराएको चिल्लाएको बोजूहरू उफ्रेको देख्दाखेरि त मलाई त डर लाग्यो, अहिले यहाँबाट ताप दिउँ कि क्या हो, भागौँ कि क्या हो जस्तो लाग्यो। तर पनि अब उनीहरूको इज्जतको लागि म बसिदिएँ। अन्त सकेर आएपछि केही परिवर्तन भएन। अन्त मैले सोचेँ होइन अहिले हेर्छु भनेर, अब भर्खरकै उमेर त थिएँ। तर त्यस्तो मेरो जीवनमा तिनवटा घटना भयो है, म मरेर बाँचेको। मलाई थाहा थिएन त्यति बेलासम्म, म अलिअलि विश्वास गर्थेँ, तर त्यस्तो अब प्रभुको बारेमा कहिले मैले मनमा सोच्दिनँ, आफ्नै मोज मस्ती, आफ्नै खानपिनमा, आफ्नैमा व्यस्त थिएँ। त्यहाँदेखि एकपल्ट चाहिँ एकजना दाजु अझै पनि हुनुहुन्छ, त्यो दाजु है, अन्त दार्जिलिङमा, त्यो दाजुकोबाट एउटा मैले किताब ल्याएको थिएँ कि दानियल अङ्कलले लेख्नु भएको छ अनुपम प्रतिभा भन्ने। अनुपम प्रतिभा किताब पढ्दै जाँदा चाहिँ यति साह्रो चाख लाग्यो कि मलाई दुई तिनपल्ट पढ्दा मलाई एकदमै होइन मैले यत्रो साल समय व्यर्थ रहेछु, पक्का कोही न कोही सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ अनि प्रभु यीशु मसीह नै हुनुहुँदो रहेछ भन्ने कुरा पाएँ। त्यति नै बेला मैले सङ्गति पाएको कारणले गर्दा, बोजूहरूको सङ्गति पाएको कारणले गर्दा माउन्ट पिस्का दार्जिलिङमा गएर, अब पहिला त मलाई त अब म अचानक जाँदाखेरि त लाज लागेर के भनेर जानु, कस्तो जानु, र पनि एउटा प्रभुले डोराएर होला है, प्रभुले लानुभयो अचानक। अन्त त्यसरी त्यहाँ दाजुभाइहरूसँग भेटघाट भयो, त्यहाँ सङ्गति भयो, अन्त मेलमिलाप हुँदै गएपछि त अब राम्रो लाग्न थाल्यो, अझै बुझ्नु थाल्यो, आफूलाई पनि सजिलो भयो है। त्यहाँनिर भेटघाट दाजु दिदीहरूसँग राम्रो सजिलो पाराले बातचित गर्दाखेरि त्यहाँ 2021मा चाहिँ मैले आफ्नै निर्णयले, मेरो बाबुहरू आमाहरू कोही पनि बाँचेको थिएन, मेरो बाबु त पहिल्यै बाबा खस्नु भएको। अन्त मैले आफ्नै निर्णयले 2021को 2002को 15 अगस्तमा चाहिँ मैले बप्तिस्मा लिएँ। अन्त खुसीको साथमा सेवा सङ्गतिमा एकदमै लगातार थिएँ म। त्यहाँ चर्चमा पनि कति बस्थेँ, त्यहीँ खान्थेँ, त्यहीँ सुत्थेँ, दाजुहरूसँग फुल टाइम दाजुहरूसँग सङ्गतिहरू गर्थेँ। अन्त 1-2 साल भएपछि चाहिँ अलिकति मेरो जीवनमा लापरवाहीपना आउनुभयो। कसरी भन्दा यो चाहिँ एउटा ठुलो एउटा मेरो जीवनमा सबक भएको छ, अनि मैले अरूलाई पनि म सिकाउँछु र भन्छु पनि। के भन्दाखेरि चाहिँ मेरो यसरी ग्रुपमा हिँड्दा डेली अब सङ्गतिमा जाँदा कटेज मिटिङमा, प्रार्थना सेवामा, बेलुका फ्राइडे शुक्रबार ब्रदर्स ग्यादरिङ होइन, आइतबार भेट्दा भेट्दा साथी साथी जस्तो हुन्छ, दाजुभाइहरू यताउता। तर त्यस्तै एउटा हुँदा हुँदै यति साह्रो लापरवाही भयो कि त्यहीँ त अब मेरो हरेक कुरा पहिलाको भन्दा डबल घटना भएर है, पुलिस केसहरू, थाना कचहरीहरू दुनियाँभरको भएर फेरि एक्सिडेन्ट भएर त्यस्तो भयो। त्यहाँदेखि चाहिँ बेङ्गलोर आउनुभन्दा अगाडिको कुरा हो, त्यहीँ चाहिँ म त्यस्तो भएर एकदम पश्चातापी भयो। मैले साँच्चै याद भयो अब चाहिँ होइन हुँदैन रहेछ भनेर त्यस्तै प्रभुले मन दिनुभयो। त्यहाँदेखि मैले 2004मा चाहिँ यसरी बिहा गरेँ। बिहा गरेपछि त्यसपछि 2004देखि 2010मा चाहिँ हामी यता आएको। अन्त हाम्रो त्यस्तै अब प्रभुकै दिन होला है, प्रभुकै इच्छा होला, हाम्रो जय जन्महरू के भएन, 5 वर्ष 6 वर्ष भयो। अन्त 2-4 वर्षसम्म त त्यति हामीलाई उयो भएन, तर कसैले कुरा गर्दा एकअर्काको कुरा गर्दा आफन्तहरूले भन्दा सोद्धा धेरैवटा कुराहरूमा चोटहरू लाग्थ्यो। अन्त त्यहाँ मेरो उमेर पनि अलिक बढ्दै गयो। त्यहाँ मैले सोचेँ के हो यस्तो भनेर, त्यहाँदेखि के गर्नु के गर्नु भन्दाखेरि म बाहिर जानुको लागि पासपोर्टहरू पनि बनाएको थिएँ, एकदमै जान्छु 5-10 वर्ष उतै बसेर आउँछु भन्ने कुरा। अन्त मेरो वाइफलाई भनेको थिएँ तिमीलाई पनि लगेर जान्छु भनेर, तर प्रभुको इच्छा हो। अन्त मैले सबै पासपोर्टहरू बहुत दुःख गरेर बनाएँ है, कति 3-4 महिना लगाएर, तर त्यो एक प्रकारको मनै भएन। त्यहीँ चाहिँ अचानक कहिले सोचेको थिइनँ म बेङ्गलोर आउँछु भनेर, यस्तै प्लान भयो। एकजना दाजुहरू यहाँनिर म बसेकैदेखि 3-4 किलोमिटर पर छ, उहाँहरूले भन्नुभयो अन्त जानुपर्छ जाउँ त्यहाँनिर कामहरू राम्रो हुन्छ भनेर त्यहाँदेखि आएको हामी। आएको त 2010को नोभेम्बरमा यहाँ आयो। अनि याद छैन अब त्यति बेला त्यति अब चर्चहरू खोजिनँ पनि, किनभने अलिकति जीवन पनि हल्का हल्का थियो है, यसो हल्का प्रार्थनाहरू सुतिहाल्यो, त्यस्तो गर्थेन। तर एक दिन एकजना हाम्रो शरण भन्ने क्या, उसको नाम सुखराज हो, यहाँ ब्रदर स्टिफनले चिन्नुहुन्छ। अन्त उहाँले नै म बसेको ठाउँमा आएर त्यहाँनिर लगेर चिनाउनु भयो।
त्यो चाहिँ कहाँ भने यहाँनिर इन्द्रनगरको छेउमा, त्यहाँ चाहिँ दुईपल्ट चाहिँ गयौँ 2011मा। त्यहाँनिर हाम्रो ब्रदर सेरनलाई चाहिँ त्यहाँ चिनेको, अरू चिन्थिनँ मैले, हाम्रो ब्रदर स्टिफनलाई पनि देखिनँ त्यति बेला, अरू भाइहरू थियो होला हामीलाई चिना जाना भएन, तर उहाँसँग चाहिँ राम्रो बातचित भएको, उहाँको बाबासँग पनि बातचित भएको छ, अहिले पनि याद छ। 2 हप्तामा त्यहाँ भेट्यो। त्यहाँदेखि चाहिँ त्यहीँ फेरि गएन, किनभने सारेको छ भन्ने फोन आयो, कहाँ हो कहाँ चिन्दैन है। त्यहाँदेखि चाहिँ प्रभुको सङ्गतिमा दुःख सुख दुःख सुख अहिलेसम्म छु। अनि प्रभुले 2000 अहिले कति 2018मा होला, एउटा प्रतिज्ञा दिनुभएको थियो, उत्पत्ति 50:21 पद। त्यहाँ चाहिँ के थियो भने, कहिले मेरो यस्तो प्रतिज्ञा भने के लेखेछ भने म पढेर सुनाउँछु ल, यहाँ मैले बिर्सेछु कि, तर यहाँ भनेपछि तिम्रो छोरा छोरीहरू के भनेर लेखेछ उत्पत्ति 50 अध्यायको 21 पदमा। उत्पत्ति 50:21 पदमा, यसकारण अब नडराऊ, म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्नेछु। अनि तिनले तिनीहरूलाई सान्त्वना दिएर उनीहरूसित हृदय छुने कुरा गरे। यो बालबच्चाको विषयमा छ है। अन्त त्यो विषयमा त हामीले यहाँ ट्रिटमेन्टहरू पुरा गर्दै थियौँ, साँच्चै मैले त्यो बिर्सेँ, ट्रिटमेन्टहरू कन्टिन्यू कति दबाई खाएका यादै छैन, हिसाब छैन है। अब यहाँदेखि कहाँ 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 तामिलनाडु कहाँ कहाँ गएर जडीबुटीदेखि लिएर यहाँदेखि हैदराबादमै 1.5 वर्ष बसेँ आन्ध्रामा। त्यहाँनिर म एउटा चिफ एक्जिक्युटिभ अफिसमा पनि मैले सुपरभाइजरको काम गरिदिनु पर्थ्यो। एसी बनाउनेहरू, त्यो चिया बनाउनेहरू, क्लिन गर्नेहरू आउँछ जान्छ, कतिवटा कुराहरू के कमी छ भने हेरिदिनु पर्थ्यो। त्यहाँनिर म 1.5 वर्ष लगभग बसेँ। त्यति बेला मेरो लाइफ त्यति एकदम प्रभुमाथि भरोसा गर्ने त्यस्तो थिएन। जस्ट म क्रिस्चियन हो, चिया खाँदा प्रार्थना गर्यो, खायो, त्यस्तो खाले खाना खाँदा प्रार्थना गर्यो सुत्यो, त्यति खालि थियो, त्यस्तो खास थिएन। त्यति बेला चाहिँ के भने पर मेरो वाइफको टेस्ट गर्नु जाँदाखेरि अन्त भन्यो अब मेरो पनि टेस्ट गर्नुपर्छ भन्यो। अब अन्त हुन्छ भने मेरो ब्लड त्यो 10-12वटा के के टेस्ट गर्यो। अन्त 2 दिनमा रिपोर्ट आउँछ, ठुलो हस्पिटल रहेछ। त्यो जसको म काम गर्थेँ त्यो सर चाहिँ फेरि हेल्थ कम्पनीको, हेल्थ ग्रिड कम्पनीको चाहिँ सिओ भएको कारणले गर्दा चाहिँ धेरै सहायता उसकोबाट पाएँ। उसलाई आइडिया पनि थियो। अन्त यो हस्पिटलमा जा, अन्त पछि गएर आएपछि म पनि गएर हेरचाह गरिदिन्छु भने। अन्त ब्लड टेस्ट गरेर अन्त भोलिपल्ट 2 दिनभन्दा अगाडि नै मेरोमा त मेसेज आएको आएकै छ मोबाइलमा हो। के चाहिँ भयो, मलाई पनि चिसो लाग्यो नि, मेसेज आएर चाहिँ उयो भेट्नु, आएर भेट्नु। अन्त मलाई एउटा मेसेज आयो, केही छैन, दुईवटा तिनवटा आउँदा त फोन पनि आयो नि त, हुन्छ आउँछु, तपाईँले भनेको 2 दिन बादमा रिपोर्ट आउँछ भनेर, अनि त्यति नै बेला आउँछु नि त भने 2 दिन बादमा गएँ। जानु बित्तिकै टक्कै अब सबैजना एउटा टेन्सन मोडमा भइहाल्यो उनीहरू पनि, किन म गएपछि चाहिँ। अन्त सट्टै बसाएँ, त्यो पर्दा सट्टै लगाएँ। त्यो चाहिँ एकजना डक्टर होला, लेडी डक्टर आउनुभयो अगाडि, अन्त हिन्दीबाट मजाले अन्त मेरो फ्यामिलीको बारेमा, बिहा गरेको के कसो बारेमा, अन्त ब्लड रिपोर्टको बारेमा लास्ट त्यहाँ चाहिँ हेपाटाइटिस सी पोजिटिभ आएछ। अन्त मलाई त के हो नि हेपाटाइटिस सी पोजिटिभ, त्यति केयर गर्थेन, अब गाउँ बस्तीको मान्छे, गाउँको होइन, त्यस्तो ज्ञान थिएन। अन्त उसले भन्दै बी भए पनि एउटा हेपाटाइटिस बीको पनि दबाई यहाँ पाइन्छ, त्यो सीको चाहिँ पाइँदैन, त्यो चाहिँ यस्तो यस्तो हो, यस्तो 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 भन्यो। अन्त के गर्नु त भन्दा अझ ठुलो हस्पिटलमा जाऊ, त्यहाँ गएर चेक गराऊ, अन्त उनीहरूले के हुन्छ रिपोर्ट लिएर आऊ भन्यो। अब खासमा कसलाई हस्पिटल देखाउनु गएको मान्छे को पो एडमिट होला। अनि त्यहाँ गएर के अरे ब्लड टेस्ट गरेपछि चाहिँ 1 हप्ताको टाइम दियो, 7 दिन चाहिँ बादमा चाहिँ तिमीहरू आउनु भन्यो, आएर यहाँबाट कलेक्ट गर्नु भन्यो। 7 दिनसम्म चाहिँ काम धन्दा खानापिनाको कुनै हिसाब छैन। त्यहाँ मैले इन्टरनेटतिर के केतिर हेरेँ नि त होइन, हेपाटाइटिस सीको लक्षणहरू कस्तो हुन्छ, त्यो यस एडभान्स स्टेजमा कस्तो हुन्छ भन्दै जाँदाखेरि लिभर सिरोसिस हुँदो रहेछ, 6 महिना चाहिँ ग्यारेन्टी रहेछ लगभग। अनि त्यो लिभर ट्रान्सप्लान्ट हुँदैन रहेछ, भयो भने पनि हामी जस्तो गरिब दुःखीले गर्न सक्ने होइन, अनि मान्छे चाहिँ मर्नुपर्ने रहेछ भन्ने अवस्थामा चाहिँ पुग्यो। अब कुरा चाहिँ त्यति आयो। त्यहाँदेखि चाहिँ मलाई प्रभुको वचनहरू, त्यो सङ्गतिहरू सब कुरा झलझल्ती आयो, नरक स्वर्ग हरेक कुरा त छर्लङ्गै कानमा सुने, आँखाले देखेको जस्तो भयो। आहा लु यो त भएन, अब त मर्नु त अब कस्तो हुन्छ, एउटा राम्रै मान्छे काम धन्दा गर्दै हेरेको मान्छेलाई अब 6 महिना 5 महिनामा त मर्नु सक्छ भने। अन्त पश्चाताप गर्दै प्रार्थना गरेँ। मलाई यस्तो लाग्थ्यो कि म है प्रभुको सेवा अलिकति केही राम्रो गरेर मर्नु पायो भने त राम्रो हुन्थ्यो होला। मलाई यति साह्रो पनि थिएन कि म पक्का मरेपछि चाहिँ स्वर्ग जान्छु भन्ने निश्चयता पनि थिएन मलाई।
है, जान्छु जान्छु भन्थेँ, तर मेरो कर्मले गर्दा नै भित्र मलाई गवाई दिन्थ्यो, मेरो अन्तरात्माले नै क्या तँ चाहिँ ठिक छैनस्, ठिक छैनस्। पश्चाताप गर्दा मैले चाहिँ एउटै कुरा भनेको थिएँ, प्रभु यदि होइन यो नर्मल आयो या म जाति भयो भने चाहिँ पक्का म मेरो जिन्दगीको उद्देश्य नै तपाईँको सेवा, मण्डलीको सहयोगको निम्ति मैले जे गर्नुपर्छ म त्यो गर्ने राख्छु। म धन कमाउनु, म बालबच्चाको निम्ति पुस्ता पुस्ताको लागि जमिन जायदाद थुपार्नुपट्टि लाग्दिनँ, किनभने मैले जाने सारा संसार हात पारेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने त्यसलाई केही लाभ हुँदैन रहेछ भनेर रुँदै मैले प्रस्ताव गर्दै दुईजनाले प्रार्थना गरेको गरेकै गरेको गरेकै भयो। अन्त टक्क त्यो दिन रिपोर्टको दिन आयो। त्यसपछि रिपोर्टको दिन आएपछि त अब डर हुन्छ भन्छ, प्रार्थना गरेर गएँ। त्यहीँ चाहिँ एकदम प्रार्थनाको जीवन भइहाल्यो नि अब होइन, मान्छे त हो एकदमै प्रार्थना बेगर काहीँ पनि नहिँड्ने। त्यहाँ गयो, सट्टै गएर ठुलो डक्टर आयो। अब ठुलो होला त्यो च्याम्बर पनि ठुलो, अब पुरा तपाईँको ठुलो उयो के अरे टिभीहरू आएर त्यहाँनिर मुटुहरू हल्लिँदै गरेको, फोक्सोहरू हल्लिँदै गरेको हो, हेर्दै नर्भस मान्छे, किडनीहरू त्यहाँनिर सबै कुराहरू। अन्त मेरो पनि त्यहाँनिर रिपोर्ट देखेर यसो हेरेँ कि, यसो हेरेर फ्याट्टै टेबलमा राखेँ कि, अन्त केही पनि छैन, नर्मल छ भने। अन्त म त कानले विश्वास लागेन। अन्त राम्रोसँगले हेरेर भन्दा चाहिँ यस्तो यस्तो भन्दै थियो सर अस्ति त, अन्त म त 7 दिनसम्म राम्रो खाना पनि खाइनँ पिइनँ। होइन होइन त्यस्तो केही पनि छैन, नर्मल छ, तिम्रो एक्टिभ छैन भने। अब के हो एक्टिभ छैन, एक्टिभ नभएको भएको मलाई के थाहा, अहिलेसम्म मलाई थाहा छैन, कहिले ब्लड टेस्ट गराएको पनि छुइनँ, कति वर्ष भयो, 8-9 वर्ष भयो होला है। अन्त भन्यो केही प्रब्लम छैन, केही मैले दबाई खानु पर्दैन, केही पर्दैन। सर्ट आयो त्यो रिपोर्ट सायद अझै पनि होला मेरोमा या छैन, धेरै वर्ष भयो है। त्यति बेला चाहिँ मैले एउटा यति ठुलो सबक सिकेँ कि साँच्ची नै सारा संसार हात पारेर म डबल ड्युटी गर्थेँ, राति पनि म काम गर्थेँ अनि दिउँसो पनि म काम गर्थेँ, ठिक्क 6 घन्टा 7 घन्टा खालि। म चाहिँ चाहन्थेँ अलिक पैसा कमाएर राम्रो व्यवस्था मिलाएर या कुनै बिजनेसमा दार्जिलिङमा गएर गर्छु, आफ्नो पक्का घर बनाएर होइन आमाहरूलाई राखेर अब म मजाले ऐसआरामको जिन्दगी जिउँछु, त्यहाँदेखि चाहिँ म सेवा गर्छु भन्ने चाहिँ मैले सोचेँ। तर त्यो कुरा चाहिँ मलाई एकदम भिडियो जस्तो, अहिलेको मोबाइलमा हेरेको भिडियो जस्तो छर्लङ्ग मलाई याद भयो। त्यति बेला चाहिँ मैले चाल पाएँ, यसो प्रभुद्वारा कसरी हुन्छ त्यो, त्यत्रो ठुलो हस्पिटलको मान्छेले ढाँट्नु त सक्दैन, रिपोर्ट छ कागज होइन, त्यहाँ पोजिटिभ देखाइरहेछ। फेरि पर गएर 7 दिन बादमा प्रस्ताव गरेर है मन फिराएर जाँदा चाहिँ नेगेटिभ देखायो, नर्मल रिपोर्ट आयो। अनि त्यति बेला चाहिँ म छक्क भएँ, जीवित परमेश्वर जसले चाहिँ मलाई रच्नुभयो, उत्पत्तिभन्दा अगाडि बोलाउनु भएको, चुन्नु भएको रहेछ। तब चाहिँ म जस्तो बेकारको मान्छे जसमा कुनै योग्यता छैन, न कुनै ठुलो डिग्री छ, न कुनै धन दौलत छ, न कुनै राजा बादशाहको छोरा हो न छोरी हो है, र त्यस्तो मान्छेलाई परमेश्वरले त्यो मेरो गाउँमा कोही पनि छैन भने अहिले एकजना दुईजना होला दिदीहरू, एकजना दिदीहरू छ। र त्यति त्यो हाम्रो एकदम त्यो बुद्धिस्टहरूको गाउँ हो, छैन, सबजना छक्कै भयो अब यो क्रिस्चियन भयो भन्दा चाहिँ। विशेष त्यो कुरा पनि म तपाईँहरूलाई भन्नु बिर्सेँ चाहिँ। र म चाहिँ यति साह्रो अशुद्ध खानपिन र अब के भन्नु एडिक्ट भएको, म सानैदेखिको मैले नसालु पदार्थहरू सेवन गरेको, अन्त यस्तो यस्तो चिजहरू सेवन गरेँ कि मैले नगरेको सायद कुनै छैन। हाई लेभलमा भनौँ भने त्यति बेला हाम्रो टाइममा पान दोकान पनि अब यो लाइफमा यो भन्नु राम्रो हो होइन, तर एउटा गवाई हो, प्रभुको गवाई हो, मैले कहीँ ढाँट्छु। पान दोकानतिर पनि, दार्जिलिङको पान दोकान पनि ब्राउन सुगरको प्याकेट 40 रुपियाँमा सानसानो पाउँथ्यो त्यति बेला। अनि त्यो इन्जेक्सनमा हालेर जुन चाहिँ त्यो एउटा ट्याब्लेट पाउँथ्यो हो, त्यो इन्जेक्सनमा भरेर चाहिँ उयसमा के अरे नसामा हालेर कतिजना अब यो गवाई सुन्यो भने उनीहरूको आमा बाबालाई नराम्रो लाग्छ, कतिजना मेरो साथीहरू त्यस्तो भएर मरेको मरेकै भयो, कोही इन्जेक्सन हार्ट ब्लक भयो त्यतिकै त्यतिकै भयो, कोही के भयो, कोही यस्तो दिमाग क्या अब बिग्रेर है हाम फालेर मऱ्यो, कोही त्यस्तो प्रायः जस्तो कतिजना मभन्दा जुनियर केटा अब नसा नगरेको चाहिँ कुनै कुरै छैन। गाउँमा कहिले राम्रो मान्छे नभन्ने, कहिले पनि अब नसा बिना हिँड्नै नसक्ने, बिहान उठेर नै बाथरुममा गएर मैले केही न केही नसा गरिहाल्थेँ, मान्छे घटेर यत्रो भएको थिएँ है। अन्त र पनि अब एउटा भित्र चाहिँ क्या भयङ्कर म चाहिँ हुन्छु भन्ने लाग्थ्यो क्या, त्यस्तो घमण्ड। अन्त जब प्रभु यीशु मसीहलाई मैले फेरि हमेसा म हतियार बोकेर हिँड्थेँ, छुरी या खुकुरी ज्याकेटमा। हाम्रो अब त्यति बेलाको टाइम मरौमा बिहामा जाँदाखेरि है, अन्त बिचमा किन किन खासमा अहिले सोच्दा त्यो मलाई एउटा मनमा डर रहेछ क्या, कसैले मलाई के गर्यो भने म पनि गरिदिन्छु या म मऱ्यो भने भन्ने। त अहिले त त्यो मृत्युको डर अलिकति पनि छैन है, त्यही कारण केही त्यस्तो लाग्दैन, जस्तै जग्गामा पनि जानु पर्यो। तर त्यति बेला चाहिँ त्यस्तो लाग्थ्यो र बोकेर हिँड्दा कति हामी त्यस्तो हानाहान पनि भयो, कति मलाई पनि चोट पर्यो, मैले पनि कति चोट पुऱ्याएँ है। त्यस्तो घटनाहरू पुरा अब आमाहरूलाई अशान्ति, अब यति साह्रो गाउँकोले गर्ने। तर अचानक प्रभुलाई मैले ग्रहण गरेर एक सालभित्रमा राम्रो सङ्गत गरेर बप्तिस्मा लिएपछि सबजना गाउँको मान्छेहरू पनि छक्कै भयो, के चाहिँ भयो यसलाई चाहिँ के मन्त्र गराइदियो है भन्ने कुराहरू त्यस्तो रह्यो। अन्त प्रभुले काम गर्नुभयो त्यस्तो। अन्त मलाई त्यस्तो लाग्थ्यो, यति कठोर हृदय मेरो। म चाहिँ अब सानोमा मेरो बाबुको त्यस्तो घटना भएको कारणले गर्दा अन्त 86 को आन्दोलन आँखाकै सामने हामीले त देखेको, फायरिङ भएको, ठोकाठोक खेलेको है, यसरी भएकोहरू काटमार भएकोहरू त कति देखेको देखेको। अन्त त्यो ब्रेनमा बसेर अन्त बाबु नभएको आमाले कति अब सधाउनु सक्छ 3-4 जना नानीहरूलाई है। अनि म ठुलो चाहिँ छोरा, म त आउट अफ कन्ट्रोल, जता पाएँ जे पाएँ त्यही गर्ने, जे पाएँ त्यही हेर्ने, जहाँ पाएँ त्यही खाने, त्यस्तो मान्छे। अन्त घमण्ड थियो, म चाहिँ एउटा केही ठुलो नाम कमाउँछु म भन्ने क्या, त्यो मूर्खता अब त्यस्तो एजुकेसन नभएर या सम्हाल्ने गाइडेन्स नभएर त्यस्तो थियो। अन्त त्यति बेला म त्यसरी हतियारहरू बोकेर हिँड्थेँ है। अन्त जब प्रभु येशू मसीहलाई ग्रहण गरेर, ग्रहण त मैले गरेको थिएँ 2 वर्ष अगाडि नै, त्यो चाहिँ म पक्का अब बप्तिस्मा लिन्छु भने दानियल अङ्कलको किताब पढेको थिएँ, एकदम मलाई हृदयमा लाग्यो, अहिले पनि बिर्सिँदिनँ, अझै पनि मेरोमा छ त्यो किताब, बेला बेलामा पढ्छु, मजा लाग्छ क्या। अन्त त्यो किताब म राखिरहेको, अन्त मैले बाँड्दै पनि छु। अझै अस्ति हामी ब्रदर स्टिफन र हामी मिलेर मगाएको थियौँ, यहाँ कालिम्पोङबाट यहाँ आउँदा निकै महँगो पर्दो रहेछ र मैले 14-15वटा किताबहरू म एउटा दुइटा बोक्छु, कहीँ नेपालीहरू है राम्रो अब पढ्नेहरू भेट्यो भने दिन्छु उनीहरूलाई, पढ्नुहोस् है, सत्यको खोजीमा तपाईँहरू कहाँ कहाँ पुग्नु भयो होला, तर सत्य चाहिँ यहाँनिर लेखेको छ। त्यहाँ नम्बर हाम्रो यहाँ चर्चको उयो पनि छ, एड्रेस पनि छ। त्यो किताबले मेरो जीवन परिवर्तन भयो। त्यहाँदेखि मलाई सोध्यो पनि त्यहाँ बप्तिस्मा कसरी ग्रहण गर्यो, के अरे तिम्रो जीवनमा के काम भयो भनेर मैले त्यति बेला अन्त दानियल अङ्कलको छोरासँग एक दिन माउन्ट पिस्कामा भेटेर भेटाएको पनि थिएँ। अन्त म खुसी लाग्यो एकदम हो, आमा यस्तो यस्तो, तर म खालि होइन रहेछ त, हजारौँ त्यस्तोहरू रहेछ नि त बाँच्ने है। पछि मैले हेर्दाखेरि तर खुसी लागेको थियो क्या। एकपल्ट दानियल अङ्कलसँग पनि भेट भयो, एकदम खुसी लाग्यो। अन्त त्यस्तो भएपछि त्यस्तो कठोर हटी है, बदमासी अनि सोच विचार एउटा पनि नराम्रो राम्रो नभएको मान्छे। तर जब प्रभुले साँच्ची नै एजिकेल 36 अध्यायको 26 पदमा ढुङ्गाको हृदयलाई मासुको हृदय बनाइदिन्छु भन्नुभएको, त्यो घटना मेरो जीवनमा पुरा भएछ, मलाई थाहा छैन। तर त्यस्तो मान्छे म अब बाख्रा खसी काट्नु, अब गोरुको मासु काटेर बेचेको मान्छे होइन, व्यापार गरेको, त्यस्तो केही जस्तो लाग्थेन है। दाउ पर्यो भने त अब भन्ला जस्तो मान्छेलाई पनि छोड्दिनँ भन्ने खालको मान्छे, अब त्यस्तो विचार खालि आउँथ्यो, अरू केही आउँथेन। अरू त्यस्तो उन्नति गर्छु, यो गर्छु, त्यो केही आउँथेन। तर त्यस्तो मान्छे एक दिन चाहिँ के भयो भने त्यो हाम्रो आमाले चाहिँ चुवादानीमा मुसा क्या, साह्रो दुःख दिएर चुवादानी हालेर त्यो चाहिँ मुसा परेछ। अन्त आमाले चाहिँ मलाई भन्यो यसलाई चाहिँ बाहिर लगेर नफ्याँक्नु, यसलाई मार्नु भन्यो। अन्त मैले त्यो मार्नै सकिनँ, मेरो हृदय त्यति साह्रो कोमल भइसकेछ, अहिले पनि मलाई त्यो जलन छ। आमाले के गर्यो भने हाम्रो गाउँ बस्तीको आमाहरू कस्तो हुन्छ, सर्टै बाहिर लगेर सिक्कले थुनेर मारिदियो। मलाई यति साह्रो माया लाग्यो कि त्यसरी मारेको देख्दा त्यस्तो कमुलो हृदय हुँदो रहेछ प्रभु यीशु मसीहलाई ग्रहण गरेपछि है। त्यस्तो कतिवटा धेरैवटा छ मेरो उयसमा, म ज्यादा बताउन सक्दिनँ किनभने यो मौका गवाई दिनु यति साह्रो डरलाग्दो र एउटा के भन्नु भयङ्कर कुरा रहेछ कि। योभन्दा अगाडि मैले 18 वर्ष भएछ, 18 वर्ष अगाडि एक दिन माउन्ट पिस्कामा हाम्रो सम्म अङ्कलले भन्नु भएन, मैले गवाई दिएको थिएँ। त्यहाँदेखि मेरो जीवन तल माथि यताउता दायाँ बायाँ के के भयो, गवाई दिएपछि मैले पुरा हेरेँ। या दिनुभन्दा अगाडि मेरो वाइफले पनि गवाई, हामीले यहाँ व्हाइटफिल्ड एरिया भन्छ, यहाँ म जो बसेको टाइम हुँदै गयो होला, अलिकतिमा म सकिहाल्छु ल। यहाँनिर हामीले मङ्गलबार सोमबार हामीले प्रार्थना सेवा सुरु गऱ्यौँ। हामी परदेशी मिलेर बस्नुपर्छ, प्रार्थना सेवा गर्नुपर्छ कमसेकम आइतबार र प्रार्थना छ भने पनि हाम्रो जीवनमा सपोर्ट हुन्छ होइन, प्रभुको उपस्थिति हुन्छ भनेर हामी नै जुटेर गर्दैथ्यौँ। त्यति बेला चाहिँ अब कन्टिन्यू एउटै मान्छे खालि अब हाम्रो ब्रदर स्टिफन भ्याउनुहुन्थ्यो नि, टाढो पर्छ, अनि मैले खालि प्रार्थनाको वचन दिएको दिएकै, अन्त कति है उयो हुन्छ भनेर चाहिँ उहाँहरूको लागि पनि एउटा मैले चाहिँ मौकाको लागि चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई पनि अब चाहिँ अलिकति प्रार्थनाको वचन हेरेर गवाईको लागि पनि तपाईँहरूले कोसिस गर्नुपर्छ भनेर। अन्त मेरो वाइफको टर्न आउनेवाला थियो, अन्त प्रार्थना गरिरहेको थियौँ हामी, कति 6-7 जना त थियौँ। त्यस्तोमा चाहिँ हामीले घर घरमा राखेको थियौँ, एउटा चाखलाग्दो र एउटा मिलनसार होइन प्रभुको सेवा होस् भनेर चाहिँ। अन्त यस्तो भयो कि नानी अचानक साह्रो भएर नि आइसियुमा हाल्नु पऱ्यो, एउटा त्यो पनि एउटा ठुलो परीक्षा हुँदो रहेछ। अन्त मेरो जीवनमा पनि गवाई दिएपछि चाहिँ यति डरलाग्दो हुरी बतास आयो कि मनहरू कहाँ कहाँ गएर के के भयो भयो। अन्त जब पनि शत्रुले चाहिँ म धेरै वर्ष अगाडि युथ क्याम्पमा एकजना प्रभुको दासले भनेको अझै याद छ, उहाँको अनुहार पनि म अझैसम्म चिन्छु कि शैतानले चाहिँ के गर्छ अरे भन्दा नि पुरै भन्दैन अरे, एउटा कानमा आएर खुसुक्क भनेर त्यो ब्रदरले भनेको कुरा के हो बुझ्यौ, यस्तो पो भन्दैछ त या सिस्टरले भन्दैछ त भनेर सट्टै चलिदिइहाल्छ। तर त्यहाँदेखि चाहिँ त्यो आदि कुरा चाहिँ तपाईँको मेरो माइन्डमा खेल्नु थाल्छ अरे क्या। मेरो पनि त्यही भयो क्या, त्यो अङ्कलको बारेमा सुनेको, त्यो दिदीको बारेमा सुनेको भन्ने डेली त्यसो भन्दा भन्दा त म पनि यति साह्रो केयरलेस भएछु कि लास्टमा त्यस्तो घटना भएर मरेर फर्किनु पर्यो। तर प्रभुको दया हो है, प्रभुको हातमा छ मार्नु बचाउनु, प्रभुले बचाउनु भयो। त्यो एउटा यति साह्रो ठुलो सबक हो अर्काको कुरा सिक्नुको लागि चाहिँ। अन्त मैले एउटा कुरा चाहिँ म आफ्नैपट्टिबाट मैले के सिकेँ भन्दा चाहिँ, यदि मण्डलीलाई ठुलो सहयोग गर्नु हो भने चाहिँ नि केही नगर्नु पनि एउटा ठुलो सहयोग हो। मेरो आफ्नो उयोबाट कोही ज्ञानीले भनेको होइन, तर एउटा म मूर्खले हिसाब लगाएर किन केही नगर्नु, बरु एउटा लडेको गिलास पनि नउठाइदिनु, तर यताको कुरा पनि उता नगर्नु। ठुलो मण्डलीलाई सपोर्ट नै त्यही हो जस्तो लाग्छ मलाई। चुपचाप प्रार्थना गरिदिएर है बसेँ। अन्त मैले त्योबाट ठुलो सबक सिकेँ। अन्त लापरवाही जीवनबाट। अनि यस्तो धेरै छ पछि मेरो आमाले, मेरो बहिनीले प्रभुलाई पाउनुभयो, के अरे बप्तिस्मा अहिले सङ्गतिमा छ है। मैले चाहिँ 2004मा चाहिँ मैले बिहे गरेको, अनि मेरो वाइफ नानी, मेरो यही हो गवाई, त्यस्तो स्पेसल छैन, तर प्रभु यीशु मसीहलाई चिनेपछि चाहिँ त्यस्तो हुँदो रहेछ। अन्त अहिले चाहिँ मलाई कामभन्दा मैले डबल काम गर्थेँ, नाइटमा डेमा काम गर्ने मान्छे, कामभन्दा ज्यादा चाहिँ म सेवामै इम्पोर्टेन्स दिन्छु। आज पनि ब्रदर स्टिफनले 6 बजी भन्नुभयो, कोही हुनुहुन्न रहेछ भनेर, अनि म आज ड्युटी जानु पर्थ्यो, तर पनि म प्रभुको सेवालाई चाहिँ म नोक्सान भोग्न चाहन्छु, मलाई नोक्सान होस्, तर प्रभुको सेवा चाहिँ मेरोद्वारा सानो न सानो के कुरामा पनि मैले पुरा गर्न सकौँ भन्ने जस्तो लाग्छ है। अनि प्रभुको दास दाउदले पनि यहाँनिर के भनेको कुरा पाउँछु, चुनेको कुरा है। तर दाउदलाई चुनेन रहेछ प्रभुको भवन बनाउनुको लागि, सुलेमानलाई चुनेछ है। अनि सियोन भन्ने कुरा, एफ्राता भन्ने कुरा उत्पत्तिबाट नै, उत्पत्तिमा हामीले भेट्यौँ देख्यौँ भनेर यहाँ भजन 132 अध्यायमा भनेको रहेछ। म लामो गयो होला, आज यो मौका कसरी आयो मलाई थाहा छैन, मैले गवाई दिएकै छुइनँ, 18 साल भएछ है। तर यो मेरो सानो गवाई हो, त्यस्तो स्पेसल छैन। तर धेरै अब मान्छेको जिन्दगी तलमाथि है दायाँ बायाँ हुँदै जान्छ, तर एकाअर्काको सान्त्वना, एकाअर्काद्वारा ढाडस पाउनु चाहिँ एकदम जरुरी रहेछ मान्छेको जीवनमा। अनि परमेश्वरले चाहिँ यसरी नै मण्डलीमा हामीलाई बनाउँदै लानु। कोही बेला आफ्नो हृदयमा चोट पर्छ आफ्नै साथीद्वारा, सँगै विश्वासीद्वारा, उसले के भनिदिन्छ के सोचेर मलाई चोट लाग्छ, अन्त म अब सेवै बन्द गर्नु त भएन है। बिस्तारै बिस्तारै पछि लास्टमा त्यो चोट पनि प्रभुले गर्। एउटा कुरा चाहिँ मलाई यति साह्रो लाग्छ कि बाइबलको वचन नि, परमेश्वरको वचन चाहिँ नि भजन सङ्ग्रह 147 अध्यायमा म पढेर सक्छु। ल, लामो गरेँ होला, मलाई क्षमा गर्नुहोस्, मलाई यस्तो अनुभव छैन ए चुनेको विषयमा। अन्त यस्तो भयो, त्यो मेरो जीवनमा भएर म बेङ्गलोर आएँ। बेङ्गलोर आएपछि त्यस फेरि म घर गएँ। घर गएर चाहिँ 2016मा चाहिँ मैले 2015को 31 तारिक प्रतिज्ञा टिपेँ दार्जिलिङमा। अनि मैले चाहिँ त्यही दिन मैले त्योभन्दा अगाडि निर्णय गरेको थिएँ मनमा, 16को 1 तारिकदेखि चाहिँ मैले निर्णय गरेको छु, म चाहिँ प्रभुको सेवामा खालि इम्पोर्टेन्ट हुन्छु। म भोकै हुनु परोस्, नाङ्गोमा जानु परोस्, लासमा जानु परोस्, शर्ममा जानु परोस्, पर्नु परोस्, तर प्रभुको सेवामा चाहिँ आधा रातमा उठ्नु परोस् या जे पनि होस्, प्रभुको सेवामा चाहिँ म नम्बर इम्पोर्टेन्ट दिन्छु, त्यसको बादमा मेरो जीवनमा अरू कुनै छैन। म त त्यो पासपोर्ट बनाएको बेलामा यस्तो लाग्थ्यो कि त्यति बेला युट्युबहरू निस्केको थिएन त्यति हो। एकपल्ट चाहिँ त्यो जैतुन डाँडा जहाँ चाहिँ लास्टमा प्रभु यीशु मसीहले पाउ राख्दा फाट्छ भन्छ त्यो हेर्नु पाए हुन्थ्यो नि जस्तो लाग्थ्यो कि। तर अब त्यो पनि युट्युबमा हेरेँ मैले। अब मलाई कहीँ जानु, केही खानु, घुम्नु रहरै छैन मलाई है। म मेरो वाइफलाई पनि भन्छु, हाम्रो सल्लाह त्यो छ, प्रभुको सेवा गर्दै जाने। अनि यो वचनको सेवाको लागि चाहिँ मलाई चाहिँ कसरी चाहिँ भयो भने त्यो 2015 बेलुकी मैले प्रतिज्ञा पाएँ। त्यो चाहिँ रहेछ तपाईँको उत्पत्ति ए के अरे यूहन्ना 15:26 कि सत्यको आत्मा आएपछि चाहिँ आफै सिकाउँछ तिमीहरूलाई, पवित्र आत्मा आएपछि चाहिँ कसरी गर्नुपर्ने स्मरण गराउँछ भनेर म चाहिँ सोच्थेँ के गर्नु, प्रभुको सेवा कसरी गर्नु भनेर। त्यसरी त्यसको बारेमा मैले सालभरि प्रार्थना गरेँ, कुनै त्यसको पाउन सकिनँ परिणाम। तर एक दिन हाम्रो शरण गुरुङ आउनु भएको थियो यहीँनिर, त्यति बेला वचन दिँदाखेरि चाहिँ त्यहाँ रेकर्ड पनि मैले गरेँ। त्यहाँ भन्दै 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 जाँदाखेरि चाहिँ त्यहाँ के भन्नुभयो भन्दा चाहिँ नि सत्यको आत्मा मलाई के अरे कसरी सेवा गर्नु प्रभुको, कहाँ के गर्नुपर्ने, मेलो मेसो छैन भन्ने नसोच्नुहोस्, तर सत्यको आत्मा आफै आएपछि तपाईँलाई त्यति नै बेला नै सिकाउँछ भन्ने त्यति बेला चाहिँ मलाई पक्का पनि मसँग प्रभु बोल्नुभयो भनेर मलाई थाहा भयो। त्यहाँदेखि त्यही साल होला पछाडि त्यस्तै सङ्गति जाँदै गर्दा चाहिँ आइतबार को निम्ति है वचनको निम्ति उठ्नुपर्छ भन्ने खबर आयो। मलाई थाहा थिएन, अब बाइबल त पढिरहेको है, तर कहाँबाट सुरु गर्ने, के सुरु गर्ने है, म त लथालिङ्गै भएँ। त्यस्तै म बेलुका ड्युटी जानु आँटेको थिएँ, ठक्कै ब्यागहरू राखेँ, त्यो पछि प्रार्थना गरेँ, केही पाइनँ केही पाइनँ। मलाई ठक्कै याद भयो यूहन्ना 14:26 दिनुभएको थियो, हे प्रभु अस्तिको साल त्यो पुरा गर्नुहोस् भनेर चाहिँ सट्टै त्यहाँनिर प्रभुले आफै देखाउनु। पहिलोपट्टि पल्ट मैले 18 वर्ष अगाडि मैले गवाइदिएको वचनको लागि 16-17 वर्ष पछाडि म उठ्नु पर्यो। प्रभुले त्यसरी सहायता गर्नुभयो। अन्त यूहन्ना दोस्रो इतिहास 29:11 लागि मलाई थाहा थिएन। अन्त रोटी भचाइको सेवाको लागि फेरि त्यहाँदेखि चाहिँ प्रेसर हुन थाल्यो है। प्रेसर मतलब अब म गर्नुपर्ने, तर मलाई के, मैले सोच्थेँ मलाई के त चिनो दिनुहोस् प्रभु, के वचन दिनुहोस्, यति ठुलो सेवा परदेशमा होस् जहाँ पनि रोटी भाँच्नु सेवा मामुली कुरा होइन, म कसरी चाहिँ गरौँ, कसरी चाहिँ गरौँ। 31 तारिक बेलुका पनि प्रतिज्ञा टिपे, प्रतिज्ञा पनि त्यस्तो बुझिनँ, सेवाको लागि छैन। तर ब्रदर स्टिफन र म गएर हाम्रो ब्रदर सत्यराज जो चाहिँ यहाँ 22-23वटा मण्डलीको मुख्य हुनुहुन्छ, यहाँ ब्रदर सत्यराज अस्ति यहाँबाट वचन पनि दिनुभएको थियो, फेसबुकमा छ त्यो है। उहाँले ठक्कै आउनु बित्तिकै दोस्रो इतिहास 29:11 खोल्नुहोस् भने, ठक्क खोलेर पढ्नुहोस् भने, ठक्कै मलाई त त्यति बेला पो याद भयो, मैले त यो वचन त कति साल अगाडि पाएको थिएँ, ठक्कै याद भयो। अन्त फेरि दोस्रो पत्रुस 2:9 पद पढ्नुहोस्, हामी राजा र पुजारीहरू, त्यसकारण लापरवाह नहुनु, ठक्क प्रार्थना गरिदिनु। त्यो विषय चाहिँ मलाई याद भयो, प्रभुले चाहिँ यसरी 11th आवरमा लास्ट टाइममा यसरी अगुवाई गर्नुहुँदो रहेछ। खालि भरोसा राख्नु। प्रस्थान 14:14 भन्छ नि, तिमीहरू चुपचाप बसेर उहाँको बाटो हेर, त्यसरी हेर्नुपर्ने रहेछ। अन्त चुनावको बारेमा चाहिँ यो रहेछ, हामीलाई प्रभुले दिएको काम हामीले पुरा गर्नुपर्छ। म पनि पहिला पहिला सोच्थेँ होइन, अलिक हल्का सोच्थेँ, तर हिजो आज सोच्छु। आन्ध्रामा मेरो मालिकको एउटा पहाड छ, हिलटप भन्थ्यो, एउटा पहाडै किनेको छ। एउटाले भन्छ यतिवटा कलेजको मालिक हो, यतिवटा ज्वेलरी सपको मालिक हो भन्थ्यो क्या। अन्त तेरो चाहिँ को भन्दा मेरो त कम्पनीको सिओ हो भन्थ्यो हो। अब सिओ पनि ठुलै मान्छे हो, तर त्यति बेला त्यस्तो गर्थ्यो ड्राइभरहरूले। भनेपछि हामी सत्य परमेश्वरको है, प्रभुको आकाश र पृथ्वीको मालिक सत्य परमेश्वरको पवित्र भयोग्य परमेश्वरको सेवा झन् कति ठुलो हृदयको चाहनाले अनि कति होसियारी साथ गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ। त्यो मामुली कुरा होइन, जोसुकैलाई जुनसुकै अब गाउनु बजाउनु मैले 20-25 वर्ष भयो सिकेको, ठ्याक्कै आउँदैन, ठ्याक्कै आउँदैन। गिटारमा पनि मेजर कट अलिअलि सिक्दा सिक्दा हो, त्योमा हात सार्नु मुस्किल हुन्छ, दुःख सुख गाउँछ, कहिले आउँदैन, प्रभुले दिएकै छ। अन्त कुनै न कुनै काम जस्तै स्टिफनलाई जस्तो एउटा प्रभु घरमा सघाउने काम हुन्छ, त्यो पनि मामुली काम होइन नि, हो र। त्यो पवित्र आत्माद्वारा दिएको काम, हरेक काम पवित्र आत्माद्वारा गर्दै जानुपर्ने रहेछ। प्रभु यीशु मसीहले उसको मृत्युमा उठे, ठुलो मान्छे आयो भने यसरी उठ्छ अरे नि त होइन, चेयरमा बसिरहेछ भने आफूभन्दा ठुलो अफिसर आयो, त्यस्तै प्रभु यीशु मसीहले पनि आदर दिनुलाई उठेको थियो क्या त्यो स्टिफनलाई, नभए त अरू जग्गा मैले भनिहालेँ बसिरहेको छ सिंहासन है, त्यस्तै आदर दिनुहुनु रहेछ है। मैले धेरै लामो भयो भने होला, भजन सङ्ग्रह 126 अध्यायको ज्यादा मैले व्याख्या गर्न सकिनँ। अनि आज समय त्यस्तै भएको कारणले गर्दा प्रभुले यो वचन पढाइमा, यो गवाईमा सहायता आशिष दिएका हुन्। दया गरिकन मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। सबैलाई जय मसीह।
जय मसीह।